चाख्दैछु म कस्तो छ टेस्ट।
छुइँदैन।
जाउँ। गगन भनेपछि त हुडुक्कै भएर कुद्छ। लात्ती ऐ नमस्ते नगर्नु नि आज यस्तो। छोरी हेर्दा यत्रो भइसक्यो साथीहरू, मेरो भेस्ट लाउने भइसक्नु। बिहानै पानी परेको परेको गर्छ, कामै गर्नु पाइँदैन। फुलै कस्तो दामी बास्ना आउँछ हेर्नु चाहिँ।
त्यो
I love you.
I love you too.
गोगनको रुखमा चाहिँ यहाँनिरबाट चाहिँ मैले भिडियो बनाएर छोडिदिइरहेको थिएँ। लाग्छौँ छोरी वहाँनिर हुन्छ। छोरी ने घाँस बोकेर भएछ, खै म बोक्छु, यहाँ डोकामा लाउनु। यहाँ छोरी चाहिँ खाँदैको खाँदैको छ साथी। मल निकाल्नु पर्ने साथीहरू सुँगुरको। हामीले बिहानको ड्युटी चाहिँ सकाइसक्यौँ। अब हाम्रो पँधेरा यस्तो छ है, यहाँनिर अब भित्तामा सानो कुवा बारेको छौँ, पानी बार्ने ठाउँ यस्तो छ। यो मूल फुटेर निस्क्यो है साथीहरू। काम गर्दा गर्दै रात परिहाल्यो। अनि बुढीले थुक्पा बनाउने अरे थोरै, अनि थुक्पा खाने। So hi everyone, good morning, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहाँ घर अगाडिबाट सुरु गरेको छु र तपाईँहरूलाई आज चाहिँ हामी आज पनि तपाईँहरूलाई मकै खनेकोहरू भिडियोहरू अनि आज हामी डेली लाइफ के गर्छौँ होइन, बिहानदेखिको बेलुकासम्म सबै देखाउने कोसिस गर्नेछु। तपाईँहरूलाई मकै खनेको भिडियो देखाउँदा देखाउँदा दिक्क पनि लागिसक्यो होला, दिक्क नमानी हेरिदिनु होला। अनि तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला है त। म पिन गर्छु एउटा कमेन्ट, त्यो कमेन्टमा चाहिँ तपाईँहरूले गएर पिन गरेको कमेन्टमा चाहिँ तपाईँहरूले त्यो कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई रिप्लाई पनि दिनेछु र सबै साथीहरूको रिप्लाई पनि दिएको छु मैले होइन। र तपाईँहरूलाई त्यो मैले जुन लाइक अनि त्यो पाना हानेको नै तपाईँहरूले रिप्लाई हानेको सम्झिनु होला है। अनि सबैजनाको अब रिप्लाई हान्दा हान्दा सम्भव पनि हुँदैन, खासै टाइम पनि मिल्दैन। अनि पढ्दै त्यो ठ्याक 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 तपाईँहरूलाई रिप्लाई गर्ने गर्छु म चाहिँ सधैँ। अनि त्यही हो, छोरी चाहिँ मेरो भेस्ट लगाएर अब कामतिर जानलाई तयार हुँदैछ। अनि गाउँबाट आबा पनि निस्किँदै हुँदैछ। अनि सो तपाईँहरूले मेरो भिडियो चाहिँ कतिसम्म हेर्नुहुन्छ, कति मिनट होइन, अन्तिमसम्म हेर्ने साथीहरू कति हुनुहुन्छ र 2 मिनट 3 मिनट 4 मिनट त्यस्तै कति मिनट हेर्नुहुन्छ तपाईँहरूले यसो कमेन्ट गर्नुहोला। पिन गरेको कमेन्टमा तपाईँहरूले कमेन्ट छोड्नु होला है त, कति मिनट तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ र अनि हाम्रो भिडियो के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया जनाइदिनु होला। आपा चाहिँ अब गाउँबाट निस्किनु भएको रहेछ घाँस काट्नु, छोरी चाहिँ मेरो भेस्ट लाएर कामतिर अब जाँदैछ। अनि बुढी चाहिँ उता ढोकामा बसिरहेको छ। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो धुम्म परेको छ कि लास्टै कुहिरो लागिरहेछ। त्यही हो, अहिले बिहान चाहिँ हामी मकै नै दोहोर्छौँ अनि दिउँसो चाहिँ घाँसहरू काट्छौँ, भैँसीहरूलाई यसो के भन्छ भैँसीहरूलाई घाँस काट्छौँ, सुँगुरलाई चारो होइन, सबै गर्ने कोसिस गर्नेछौँ। बिहानदेखिको बेलुकासम्म कतिसम्म भ्याइन्छ लडेको। त्यो साथीहरू आफू पनि आइपुग्नु भएको छ। अब चाहिँ हामी कामतिर जान्छौँ। तपाईँहरूलाई कामको भिडियोहरू के कस्तो लाग्छ अनि किचनको भिडियोहरू चाहिँ बनाउनु पाएको छैन खासै खासै। किचनमा चाहिँ हाम्रो दाल उम्रिरहेछ। अनि आज चाहिँ अब त्यो बोडीको दाल र अनि ढिँडो खाने प्लान पनि छ होइन। अब त्यो सबै कामहरू सकाएर आएर ढिँडोहरू पकाएर खानुपर्ने हुन्छ हामीले चाहिँ। अहिले चाहिँ बिहानको 7:30 बजेको छ। त्यही हो, अहिले साँझ भिडियो एडिट गरेँ, बिहान 5 बजीदेखि उठेर भिडियो एडिट गरेको, गर्दा गर्दा अनि अहिले सकेर अपलोड गरेर चाहिँ म कामतिर जाँदैछु आज है। त्यही हो साथीहरू, तपाईँहरूले माया धेरै गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। अनि यो चाहिँ मेरो टिकटक आइडी रहेको छ, सबैले फलो गरिदिनु होला है त गएर। सो अब हामी चाहिँ कामतिर लाग्छौँ। Let's see, हेरेर इन्जोय लिनु होला है त गाउँको अर्ग्यानिक भिडियो। कम यहाँ आऊ, मेरो भेस्ट पानी पर्न थाल्यो क्या। ए गोगन खान जाने गोगन? ल साथीहरू, हाम्रो झुपडी यस्तरी बसिरहेछ, आउनु जाउँ। गगन भनेपछि त हुडुक्कै भएर कुद्छ। लात्ती ऐ नमस्ते नगर्नु नि आज हाम्रो छोरी हेर्दा हेर्दै यत्रो भइसक्यो साथीहरू, मेरो भेस्ट लाउने भइसक्नु। डिगिस डिगिस डिगिस। कुकुर पनि यत्रो भइसक्यो।
मलाई
बाजेलाई होवा गरिदिनु, पानीमा टेक्नु भयो है,
शाबास। यो मलाई माया गर्छ यहाँ यहाँ यहाँ
गालामा गरिदिनु त गएर, अनि जानुपर्छ गुगुन खानु।
यहाँ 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 सारा यहाँ
चिसो टेक्नु भयो।
यहाँ।
ल साथीहरू बारीतिर झरेँ म चाहिँ, बुढी चाहिँ त्यहाँ आपालाई चिया पकाएर खुवाएर झर्नुहुने अरे। एउटा यो दुइटा चाहिँ सक्छौँ कि भनेको आज दुइटा गडा चाहिँ यस्तै छ। अनि यता उँभो चाहिँ गरिसक्यौँ, पानी पनि पर्न थाल्यो। सिमसिम मजाले बिहानै पानी परेको परेको गर्छ, कामै गर्नु पाइँदैन है। ल हेर्नु त रातभरि पनि पानी परेकै, मकैको पाततिर पानी नै छ। यो र यो दुइटा गडा सक्यो भने पनि धेरै हो हामीलाई होइन। अनि यतातिर पनि छ, यता उता, ए बारी त कति हो कति साथीहरू, काम गरेर नसकिने भयो। तपाईँहरूलाई यो भिडियो देखाउँदा देखाउँदा पनि दिक्क लागिसक्यो होला है। दिक्क नमान्नुहोस्, केही समयपछि तपाईँहरूलाई एकदम इन्जोय खतरा रमाइलो दिने भिडियोहरू पनि लिएर आउनेछु म त। साथीहरू यति खनिसकेँ है, बुढी पनि आइरहेछ, छोरी पनि। छोरी आलु टिप्नु खै, आलु टिपेको यसरी हान्नुपर्छ। आलु आलु चाहिँ साथीहरू आलुमा अप्ठ्यारो हुन्छ कि लास्टै खन्नु। यस्तो आलुको बोटै बोट हुन्छ यसरी, अनि यसरी लडाउने, माटो हाल्नुपर्छ यसरी। बुढी खन्दैछ यहाँ। ओ बुढी, बुढी,
हजुर।
ए छोरी, खै आलु? आलुको बोट जत्रो छ तिमी, कत्रो आलु टिपे। यसरी खनिँदैछ साथीहरू।
आलु तिमी यता ल ल ल। आलु आलु।
मकैसित लडाइँ गरेर नसकिने भयो साथीहरू, होइन छोरी? ल साथीहरू यस्तो आलु पनि फलेको हुन्छ हाम्रो चाहिँ, अहिले भएर टिप्नुपर्छ, यता राख्दै खन्दै आलुमा यस्तो सर्ट सर्ट एउटा झ्याङ्गै एउटै फलेको छ क्या। बचाउ वारीमा खोला पारीमा खोला, बिचैमा खोली भो भन। बारीमा 10 थोकको छ क्या साथीहरू। यहाँ अब पिँडालु पनि छ, पिँडालु छ, आलु, मकै, ठाउँ ठाउँमा पुस्ते। मकै बारीसँग लडाइँ खेल्दा खेल्दा साथीहरू बडी फुट्नु लागिसक्यो। आज चाहिँ यसो बुढीलाई प्र्याङ्क गरिदिउँ कि भनेर सोचिरहेको थिएँ होइन, अनि फेरि गरिनँ, रुइहाल्छ यो रुन्ची, रुइहाल्छ अनि नगरेको हुन्छ चाहिँ। हेर नि क्यामराम्यान गर्दा गर्दै पनि त्यहाँ रुनु लागिहाल्छ हो। यस्तो प्र्याङ्क गरिदिनु मन लागेको थियो कि यहाँनिर यसो भित्तामा क्यामेरा लुकाएर प्र्याङ्क हानिदिनु पऱ्यो भन्दै थिएँ, फेरि नगरिदिएको होइन। कुची कुची रुन्चीहरू।
ए लाग्छ बुनु।
के ल्याउनु हो तातो मौसमहरू, मौसमले च्यालेन्ज हानेको हानेको छ आज, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ।
गाह्रो छ, अब पनि केही छैन, यत्रो कोदाली छ होइन। मकै बारीसँग त लडाइँ त्यसै चर्के खाले आलुको फुल रहेछ। बिर्सिने I love you हाँसेको हेर न। यति साथीहरू यति आलुको फुल टिप्नु पऱ्यो क्या यसो सजाउनुलाई। अब यो मरिहाल्छ, खेर गइहाल्छ। बिर्सिनेलाई सम्झीमा गो। यो आलुको दाना पनि फल्छ है साथीहरू, माथि यस्तो दाना हुन्छ है आलुको।
यहाँ दुईटा तिनवटा
ल साथीहरू, यो चाहिँ आलुको फुल है, कस्तो दामी बास्ना आउँछ हेर्नु चाहिँ।
त्यो।
I love you.
I love you too. यो त्यस्तो जाइफुल जस्तै बनाएर छ
ल छोरी
दुइटा हातले।
झ्याम्मै पक्रिनु यसरी
के यो माया गर्दिन छिटो नलजाइ, माया गर्नु न।
पप्पी गरिदिनु फुललाई।
लजाउनु भएको। ल माया गरिदिनु त एकचोटि।
आलुको फुल है साथीहरू, यो चाहिँ रमाइलो, हल्का रमाइलो गर्दै खुवाउनु भने अलिकति काम गरेको नै थाहा हुँदैन क्या, त्यही भएर चाहिँ यसो रमाइलो पनि गरौँ भनेर कहिलेकाहीँ। आलुहरू हेर्नु त यो सबै आलुहरू टन्न छ क्या, यो आलुहरू फुल्नु पनि बाँकी नै छ। यत्रो आलु छ, आलुमा खन्नु अप्ठ्यारो पनि हुन्छ। अब यो फुल्छ अनि यसको दाना पलाउँछ क्या माथिबाट, तर दाना चाहिँ यो चाहिँ खानु हुँदैन। फुल बोकेर कता छोरी? बुढी त्यहाँ छ। त्यही हो साथीहरू, बुढीलाई पहिले ल पर्दा मैले यस्तो जिस्काउँथेँ कि। ल साथीहरू, अब खन्दै त्यो गोगुनको फेसन पुऱ्याउनु पर्ने हुन्छ। यो गरा त्यहाँसम्म, यो तल्लो गरा खन्नुपर्ने हुन्छ। अनि तल्लो ए त्यतातिर पनि आलुहरू टन्न छ। अझै यो हामीले आलु काटेर क्या यसको बोटहरू सबै काटेर मात्रै यतिको भएको, नत्र त अझै कति हुन्थ्यो नि त्यो आलु त। सबै बोटको भित्रको हाँगा अनि कुन कुन बाक्लो भएकोमा छाड्दै छाड्दै गरेको नि त हामीले, त्यही हो। साथीहरू म चाहिँ गोगुनको रुखमा छु है। यहाँनिरबाट चाहिँ मैले भिडियो बनाएर छोडिदिइरहेको थिएँ, अनि त्यसपछि क्यामेरा ल्याउनु पसेको। बुढी त्यहाँ खन्दैछ, यो गरा पनि सक्नु लाग्यौँ, अब त्यो तल्लोतिर लाग्छौँ। छोरी वहाँनिर हुन्छ, छोरी ने उही गोगुन टिपिदिन्छ बाबाले भनेर पर्खिनु भएको होला है। गोगुनै रहेनछ हौ छोरी। ल साथीहरू, यस्तो टाइम ल्याप्स भिडियो बनाउनु पसेको थिएँ रुखमा, यहाँनिर बाँधेर छोडिदिइरहेको थिएँ मैले चाहिँ क्यामेरा। ल है साथीहरू, एक गडा फिनिस गऱ्यौँ। छोरी त्यहाँ हुनुहुन्छ, मेहेन्दी लगाएर मेरो भेस्ट लगाएको तलै छ भने भेटेछ अरे। यहाँ अलिकति बुढी खन्दैछ। सात रङ्ग इन्द्रेणीमा आठौँ रङ मिसाउँ कि, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मलाई साथ दियो सुटुक्कै, म त लजैले निहुरिए, म त लजैले लजैले निहुरिए, मेरो मनैको फुल टिपी। ल है साथीहरू, मौसमले आज च्यालेन्ज हानेको हानै छ। अब हामी अर्को गडातिर लाग्छौँ साथीहरू। सकेको छौँ यो गडा चाहिँ। आउनु छोरी जाऊँ, आउ छोरी लडिन्छ है। ल साथीहरू, यो गडा पनि सक्नु लाग्यौँ है। पल्लो ऊ त्यहाँ यो घुर्पिसदेखि यता लिएको, अब यति बाँकी छ यहाँसम्म। अनि यतातिर छ, अनि ऊ त्यहाँ एक गडा बाँकी, अनि यो माथिल्लो गडा फेरि च्यास्स छोडिएछ बिचमा। यो र त्यो दुईवटा, तिन चार, अनि त्यसपछि उतापट्टि कुहिरो यस्तो लागिरहेछ साथीहरू, गाह्रो छ। जुकाले टोक्छ। यसरी काम गर्नुपर्छ साथीहरू। घाम त लागेको छैन तर पनि पसिना छुट्याइरहेछ। यहाँ छोरीको टोपी लाएर म चाहिँ पिलेनु माथि कराउँदैछ कहाँ हो। ल है साथीहरू, मेरो छोरी चाहिँ कामकारी हेर्नु त घाँस भए एक बारी बोकेर निस्किँदैछ, मकैको घाँस। ल ल्याउनु, म बोक्छु ल। हस्, यति घाँस बोक्नुलाई छोरीलाई एक भारी बोके जस्तो होइन छोरी। ल साथीहरू, अब यताको हामी सुँगुरलाई झार अनि चारो काट्छौँ। म डोको लिएर आउँछु त। हिँड्नु उधै उधै बोकेर आउनु भएको नि यता। ल हेर्नु त साथीहरू, पछि पछि घाँस बोकेर पो आएछ। खै म बोक्छु, यहाँ डोकोमा लाउनु। यहाँ ल हिँड्नु हाम्रो छोरी त, ल हिँड्नु। कामकारै हुनुहुन्छ क्या, घाँस बोकेर पो आउँदो रहेछ पछि पछि है। हस् ल हिँड्नु। पानी सिमसिम पर्नु थाल्यो कि क्या साथीहरू, अलिअलि थोपा झर्दैछ त ठाउँ ठाउँ। छोरी त पछि पछि पाइराखेको साथीहरू।
के भयो?
छिटो सर्नु थाल्यो
अँ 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 ए
टाइम। खै आलुहरू उसिनी खाने हो?
एकैछिन उसिनिन्छु।
ल अहिले भयो, मम्मीले उसिनिदिनुहुन्छ ल।
31 भइसक्यो।
ल साथीहरू, यसरी झारहरू सबै काट्नुपर्छ। उतातिर पनि टन्न छ झारहरू चाहिँ, बारीभरि छ झार। अनि सुँगुरलाई पनि यसो हुन्छ, अनि बिस्तारो खन्दै क्या, एकैचोटि अब खन्नु भने चाहिँ झार सबै खेर जान्छ नि त। दिनमा दुई गरा एक गरा त्यस्तै खनु, तिन गरा होइन। झारहरू चाहिँ चारो अनि सुँगुरलाई यसो दिउँसो एक समय झार हाल्ने गरेको छ नि त, झारको सिजन आइरहेको छ अहिले। यसकोमा हाँगाहरू काटिदिनुपर्छ अलिअलि। झारहरू हेर्नु न, यो झार झ्याप्प काटेर सुँगुरलाई हाल्दा चाहिँ यस्तो मजाले खान्छ कि सबै बारीभरि छ क्या। अनि एक गरा दुई गरा गर्दै हामी चाहिँ दिनमा खन्छौँ त्यसरी। आज दुई गरा खन्यौँ, अब दिउँसो हामी भ्याइँदैन, घाँसहरू काट्नुपर्छ, सुँगुर चारोहरू पकाउनुपर्छ, अनि त्यही हो। अनि अब भोलि फेरि यो गरा अनि त्यहाँको एउटा गरा खन्छौँ, अनि फेरि त्यतिमै स्थगित हुन्छ। आलुहरू सबै आलुको फुलहरू, झार कस्तो दामी छ है, कलकलाउँदो। ल साथीहरू, त्यहाँनिर चाहिँ हाम्रो सुँगुर खोर थियो एउटा पहिला, त्यहाँनिर चाहिँ ऊ टमाटर उम्रेको छ अरे, अर्ग्यानिक लोकल मसिनो खाले टमाटर। अनि बुढीले चाहिँ त्यहाँ गोडमेल गरिदिँदैछ। यहाँको झार यस्तो कलकलाउँदो छ। यहाँनिर चाहिँ मल रहेछ, यहाँनिर चाहिँ यस्तो खै यो सानो खाले बेलौती भन्थ्यो, यो के हो यो? यसको नामै थाहा छैन साथीहरू। यो खालि हो यस्तो उम्रेको रहेछ रुख हालिदिएको, त्यो माथि पनि त्यस्तै रहेछ। खै बेलौती, ए भाँचिसकेर झ्याङ लगाइदिनुपर्छ। एउटा सुँगुर खोज्थेँ साथीहरू, ढुङ्गाको छोरी चाहिँ खाँदैको खाँदैको छ साथीहरू, नगर्नु। ल एक भारी एक लिम्ठो झार, यो एक ढोक्रो चारो काट्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर, होइन बुढी? ल साथीहरू अब हामी लाग्छौँ है त। भारी लगेर सुँगुरलाई चट्ट लगाइदिन्छौँ झार।
ए अर्को ढोक्रो लड्छ कि?
तान त ल छोड,
ल
ल यसलाई पनि यस्तो छोड्नु है छोरी,
च्यात्तै च्यात्तै
यसरी उतै लग्नुपर्ने साथीहरू।
खस्नु लाग्यो।
ल लाग्यो है साथीहरू, आउनु है बेबी, छोरी आउनु है, आउँदैछ,
ल आउनुहोस् छोरो, हिँड्नु तपाईँको खुट्टा खुट्टामा
आऊ है छिटो
हिँड्नु हिँड्नु हिँड्नु, ए हिँड्नु हिँड्नु, बाबा गइसक्नुभयो, म त गएको है।
कुद्नु। ल साथीहरू यो चाहिँ चारो है, चारो सुँगुरलाई झार। ल खाऊ केटाकेटीहरू। आज दिउँसो चाहिँ फेरि मल निकाल्नु पर्ने साथीहरू सुँगुरको। भिडियो चाहिँ अब निस्किन्छ निस्किँदैन, अलिकति चार्ज पनि कम छ, कति पर्सेन्ट छ।
11। हजुर
ल साथीहरू हामीले बिहानको ड्युटी चाहिँ सकाइसक्यौँ। अब अहिले चाहिँ ठ्याक्क 12 बजेछ। अनि बिहानभरिको ड्युटी चाहिँ हामीले सकायौँ। अहिले लास्टमा सुँगुरलाई झार, अब भैँसीलाई घाँस पनि हाल्नु छ। अनि छोरी ऊ त्यो तल हुनुहुन्छ, मकैहरू यता बारीहरू देखिहाल्नु भएको छ तपाईँहरूले। तपाईँहरूले यस्तो भिडियो हेर्दा हेर्दा दिक्क पनि लागिसक्यो होला। अब कुनै नयाँ भिडियोहरू पनि तपाईँहरूले ल्याउने कोसिस गर्दैछौँ हामीले। त्यही हो, अब दिउँसोको भिडियो चाहिँ हामी देखाउँदिनौँ। दिउँसो चाहिँ हामी सुँगुरको मलहरू सबै निकालेर फ्याँक्छौँ, अनि सुँगुरलाई चारो पकाउँछौँ, अनि भैँसीलाई घाँस काट्छौँ, भैँसी हेर्छौँ होइन। दिउँसो चाहिँ तपाईँहरूलाई अब दिउँसोको भिडियोहरू देखाउँदिनौँ, किनभने क्यामेरामा मेरो ब्याट्री पनि सकिसकेछ क्या, 10%मा झरेछ।
धेरै धेरै माया गरिदिनु होला। लाज लाग्यो।
बुढी हेर्नु न खुट्टा यस्तो गरेर के पुरा अब हुन्छ नि, मस्की मस्की बोल्नुलाई यस्तो गाह्रो पर्छ कि छोरी मान्छेहरूलाई है। छोरी मान्छेहरूलाई साह्रै लजाउँ, लाजले है, लाज चाहिँ मान्नु हुँदैन है। तर मेरो बुढी सिक्दैछ, अब मोबाइल किनिदिएपछि भ्लग बनाउने अरे बुढीले पनि, ठिक छ। म केही समयपछि पैसा अलिकति कमाएपछि चाहिँ राम्रै फोन ल्याइदिने विचारमा छु, भ्लग बनाउँछ अनि यसो सपोर्ट गरिदिनुहुन्छ तपाईँहरूले है। सिक्लाइ गर्दैछ बुढीले। त्यही हो साथीहरू, पानी पर्न थाल्यो, कुहिरोहरू यस्तो लागिसकेको छ। मेरो चाहिँ अब भिडियो भन्दा पनि इन्ट्रो बढी हुन्छ। सो ल साथीहरू रात पर्नु लाग्यो, अनि अब चाहिँ हामी यसो पानी भर्नु जाँदैछौँ। बिहानै भिडियो चाहिँ मैले इन गरेको थिएँ, अब फेरि अलिकति पानी भर्नु गएको भिडियोहरू पनि तपाईँहरूलाई थोरै देखाउँ भनेर। अनि हामी चाहिँ 12 बजीतिर खाना खाएर दिउँसो चाहिँ सुँगुरको मल पल्टायो बुढीले, अनि त्यसपछि सुँगुर चारो काट्यौँ, अनि भैँसीलाई घाँस काट्यौँ, भैँसी हेऱ्यौँ, अनि त्यसपछि पानी पर्नु थाल्यो, बस्यौँ। अहिले चाहिँ ठ्याक्क 6:30 भइरहेछ। अनि 6:30 बजी चाहिँ यस्तो मौसम के चराहरूको चिरबिर चुवाड चुवाड चाचरहरू होइन, हरेक किसिमको चराहरू कराइरहेको आवाज सुन्नु सक्नुहुन्छ तपाईँहरूले। अनि अब हामी चाहिँ पानी ल्याउनु जाँदैछौँ, गाग्री एक गाग्री अनि बोतलहरूमा पेप्सीमा। सो बुढी यहाँनिर छ, एक भाँडी पानी लिएर आउँछौँ होइन।
हजुर हस्।
ल जाऊँ, म बोक्छु। बिहान चाहिँ अब क्यामेराको चार्ज सकिहाल्यो ठ्याक्कै, यो सबैमा पानी लिएर आउनुपर्छ हामीले चाहिँ। गाह्रो छ, गाह्रो छ साथीहरू। ओ यहाँ ठेला तार।
रित्तो प्याप्सी त यति गरौँ, फुल प्याप्सी त कस्तो होला होइन।
टोपी कहाँ राख्नुभयो?
ल साथीहरू यहाँ चाबी लाएर जाँदैछौँ हामी। यो आधी घन्टा लाग्छ अब पानी ल्याउनु, किनभने 16-17वटा जम्बुमा पानी बोक्दा। ए आउनुभएको तपाईँ पनि? मम्मीले बोक्नुहुन्छ नि त। ऊ त घाम हो क्या, घाम त्यहाँ पुगेको छ क्या भर्खर। ल भ्यूहरू कस्तो दामी देखिएको छ नि छोरी। ओइ मम्मीले बोक्नुहुन्छ? कुदेको हेर्नु न साथीहरू। हाँस्नु त फिर्केर। हिँड्नु हिँड्नु।
जाउँ।
ल साथीहरू हामी लाग्यौँ है त पानी ल्याउनु। ए
आज हाम्रो झन्डै चार हिँडेको अघि तलमा
कहाँ कस्तो दामी मौसम खुल्यो उता। उता हेर्नु त, ऊ त्यता यो दिक्तेल बजारतिर च्यास च्यास। घाम चाहिँ त्यहाँ हो कि के हो जस्तो लागिरहेको छ, घाम चाहिँ त्यहाँ होइन होला, होइन बुढी?
के होला, यताभन्दा उज्यालो छ तर घाम त उता पो देख्छ त।
जिस्केको साथीहरू छोरी।
हामी यस्तो
रातिको मौसम कस्तो दामी खुलेको है साथीहरू। यस्तो अब पानी भर्न जाँदैछौँ, अलिकति रात परिसक्यो, भैँसीलाई घाँसहरू सुँगुर चारोहरू लाउँदै आउनुपर्छ। आउँदाखेरि चाहिँ मकैहरू यतातिर यस्तो बनाइसकेको छौँ हामीले, दौड्दै दौड्दै। चराहरू कस्तो खतरा गरेर आएको छ, च्वार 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 गर्दै।
त्यता नजानु जानु
ऊ त्यहाँनिर चरा बसिरहेको छ साथीहरू, तर क्यामेराले देखिँदैन है। आइफोन भएको भए जुम गरिदिएको थियो उडेको। ल कस्तो दामी खुलेको हेर्नु त। रातिको भ्यू है साथीहरू, रातिको। तर क्यामेराको ब्याट्री सकिएर साथीहरू बिहान पनि भिडियो बनाउनु पाइनँ, अहिले पनि 10% छ, कति भ्याउँछ म तपाईँहरूलाई त्यति मात्र देखाउने छु है। चराहरू कराइरहेको छ जङ्गलघरि जङ्गलघरि साइडमा छ क्या हाम्रो पानी भर्ने पँधेरो चाहिँ त्यहाँनिर। हो अलिकति क्यामेराको जुम लेन्स तानेर भिडियो गरिरहेको छु अहिले चाहिँ म। हामी पँधेरो आइपुग्यौँ है, जुक्कै जुक्का बाटैभरि। यी यहाँ पनि रहेछ एउटा,
चिमट्नै सकिनँ म त।
मारिहाल्नुपर्छ साथीहरू यस्तो जुक्का चाहिँ। ल खुट्टाभरि जुक्कै जुक्का होइन छोरी। ल साथीहरू हाम्रो पँधेरो यस्तो छ है। यहाँनिर अब भित्र सानो कुवा बारेको छौँ, पानी भर्ने ठाउँ यस्तो छ। यो मूल फुटेर निस्किन्छ कि यो ढुङ्गाभित्रबाट। गाउँको अर्ग्यानिक मूल फुटेको पानी, मूलको पुवा भनेको ए पानी भनेको मूलको पानी हो नि होइन बुढी?
हजुर
होइन छोरी? पानी पर्न थाल्यो क्या।
ए जुत्ता माथि त
पानी भर्दैछौँ।
मलाई जिस्काएको जिस्काएको र न जात पर्छ क्या। ओइ बुनु ढिलो भइसक्यो, पानी धमिलो भने पखान फ्यात्त फ्यात्त फालेको नपकाउन न बुनु, त्यस्तो छ्या ढिलो भइसक्यो।
ल है साथीहरू रात पर्यो, अब चाहिँ हामी पानी लिएर घरतिर जान्छौँ। ल है साथीहरू काम गर्दा गर्दै रात परिहाल्यो। अनि बुढीले थुक्पा बनाउने अरे थोरै, अनि थुक्पा खाने। रोटी पनि बनाएको छौँ, कोदोको रोटी र थुक्पा, अनि पिरो पिरो खोर्सानी खाने आज चाहिँ होइन बुढी।
हजुर
त्यो काम गर्दा गर्दा दिनभर थकान भयो। दिन दिउँसो भिडियो नबनाउनुको कारण चाहिँ फोनमा एक क्यामेरामा चार्ज सकिहाल्यो, अनि त्यही भएर दिउँसो भिडियो बनाउनु पाइएन। अनि बिहान बनायौँ, बिहानदेखि एकैचोटि बेलुका पानी भर्नु, अनि त्यसपछि अहिले यसो हल्का अब पकाएर खाने त हो होइन, राति के गर्नु यस्तै छ। थुक्पा बनाउँदैछ बुढीले, ए थुक्पा खाने हो अनि सुत्ने हो साथीहरू।
कस्तो
भोलि फेरि आएर बिहान उठेर कन्टिन्यू काम गरिहाल्नुपर्छ, गाह्रो छ।
गाउँले जिन्दगी। ल साथीहरू, हाम्रो रातिको खानकीहरू चाहिँ यस्तै छ है। यो थुक्पा, मेरो चाहिँ सुप्लाको थुक्पा, अनि बुढीलाई चाहिँ चाउमिन। किनभने बुढीलाई थुक्पा मन पर्दैन, मलाई चाउमिन मन पर्दैन के खासै। मन चाहिँ पर्छ तर खासै खासै मन पर्दैन, त्यही भएर चाहिँ मलाई थुक्पा, बुढीलाई चाउमिन। अनि हामीसँग रहेको छ अर्ग्यानिक कोदोको रोटी, पापड होइन, डामेको रोटी क्या, बक्सिङ यस्तो किचेर बनाएको बुढीले।
रोटी।
अनि अघि खाजा आलु खाएको थियौँ, अनि यहाँ खोर्सानी पिसेको थियो, आलु त्यही छ। बुढीले चाहिँ आलु खोर्सानी र आलु नै बाँडेको छ घाउको कारण होइन। ल लिस्यो लिस्यो न थुक्पा साथीहरू, लिउ न लिउ, लजाकेर न।
तपाईँ खानु न।
तपाईँहरूलाई थोप्पा मनपर्छ कि चाउमिन मनपर्छ कमेन्ट गर्नु है।
मलाई त सबै मनपर्छ।
बुढीलाई चाहिँ दुइटै मनपर्छ, मलाई पनि दुइटै मनपर्छ साथीहरू, तर अलिकति यो चाउमिनभन्दा थुक्पै मनपर्छ सुप हालेको। सो त्यही भएर मैले चाहिँ थुक्पा बनाइमागेको, ठाडो गरेर खानु गाउदिन्छ। अनि बुढीले चाहिँ चाउमिनै सर्लक सर्लक छ। कस्तो छ चाखौँ त अलिकति। ल साथीहरू, थोरै चाख्दैछु है म, कस्तो छ टेस्ट।
चुइँदैन। हेर्नु दिन। बाबाले
मलाई थोप्पै मनपर्छ।
मलाई त यो मिठो दुइटै।
ल साथीहरू, मेरो पालो है। म चाहिँ फेरि यसरी खान्छु कि होइन, तपाईँहरू देखेर कसरी निलेको होला, तपाईँहरूको सास रोकिन्छ कि मेरो खुवाइ देखेर होइन। मेरो खुवाइ डेन्जर छ। सुप चाहिँ हामीले चाउचाउको बनाएको छ है। छोरी चाहिँ खाएर सुतिसकेको, म भिडियो एडिट गर्दै थिएँ, अनि त्यतिखेर सब बुढीले खुवाइहाल्यो नानीलाई, अनि नानी सुतिसक्यो। सो खाएँ त साथीहरू रातिको खान्की, तपाईँहरूले खाइसक्नु भयो होला बिहानको है। ल
भैँसीले कुलो खाएको जस्तै।
खाँदाखेरि बोल्नु हुँदैन अरे, त्यही भएर बोल्दिनँ पो साथीहरू म त।